विषयहरू यी हुन्। सुरक्षा गोष्ठीको अन्तिममा उहाँहरूले खास गरी अध्यक्षता गरिरहेको गृह सचिवजीले यी मैले भनेका विषयहरू निष्कर्षको रूपमा त्यहाँ प्रस्तुत गर्नुभएको हो। त्यो निष्कर्ष हो। अब हामी थप के हो भने यो विषयमा प्रदेश सरकारको सँगको समन्वय थप प्रभावकारी हुनुपर्छ भनिसकेपछि यी विषयवस्तुहरूमा अब हामी प्रदेश सरकारले पनि यो विषयमा कार्ययोजना बन्यो कि बनेन, कार्ययोजना कसरी कार्यान्वयन भयो कि भएन, त्यसले परिणाम के आयो, रिजल्ट के आयो भन्ने कुरामा हामी पनि फलोअप गर्छौँ। अब सहजिक समन्वयका माध्यमबाट हामी पनि त्यसको अनुगमन गर्छौँ। त्यस कारणले अब प्रदेश सरकार पनि नयाँ ढङ्गले यसको फलोअपमा अनुगमन, सहजीकरण र समन्वयका माध्यमबाट हामी अनुगमन हामी पनि गर्छौँ र हामी पनि प्राप्त भएका चाहिँ के भने विषयवस्तुलाई हामी केन्द्रीय गृह मन्त्रालयमा आन्तरिक मामला मन्त्रालयबाट पठाउने पद्धति हामी पनि सुरुवात गर्छौँ। त्यस कारणले पहिलेभन्दा प्रभावकारी हुन्छ भन्ने कुरामा म विश्वस्त छु। चोरी, पैठारी, लागु औषध मुख्य रूपमा देखि अपराध, परम्परागत अपराध त छँदैछन्, त्यो बाहेकको चाहिँ अहिले थपिएको चुनौती रूपमा थपिएको लागु औषधको दुर्व्यसनी ओसार पसार सेवन, सीमा क्षेत्रमा हुने चोरी पैठारी, त्यसले कस्तै असर राजस्वमा गिरावट र अपराधमा वृद्धि, यो मुख्य चुनौतीको रूपमा रह्यो। र थप साइबर क्राइम अर्को चुनौतीको रूपमा, तेस्रो चाहिँ नयाँ विषय साइबर क्राइम चाहिँ अहिले नयाँ चुनौतीको रूपमा थपिएको विश्लेषण गरियो। र त्यसपछि अहिले नयाँ विषय भनेको त यो व्यवस्था विरोधी गतिविधिहरू, पहिचानका नाममा हुने कतिपय गतिविधिहरू पनि यी परम्परागत चाहिँ शान्ति सुरक्षा चुनौतीहरूमै थप चुनौतीको रूपमा आए भन्ने कुराको पहिचान र निष्कर्ष पनि निक्लेको छ। वैशाख 31 गते कोशी प्रदेशमा सङ्घीय सरकारको गृह मन्त्रालय र कोशी प्रदेश सरकारको आन्तरिक मामला मन्त्रालयको संयुक्त आयोजना र व्यवस्थापनमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। र सुरक्षा गोष्ठीमा खास गरी शान्ति सुरक्षाका क्षेत्रमा भइरहेका र थप चुनौतीहरू के के हुन् भन्ने बारेमा विश्लेषण भयो र ती चुनौतीहरूलाई समयमै त्यसको सूचना सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र त्यसलाई नियन्त्रण गर्न पूर्ण रूपमा तयारी अवस्थामा रहने भन्ने खालको एउटा विषय निष्कर्षको रूपमा रह्यो। दोस्रो चाहिँ प्रदेश सरकारको पनि, केन्द्रीय सरकारको पनि चासो र प्रदेश सरकारको पनि चासो, स्थानीय तहको पनि चासो, सबैको चासो, खास गरी सीमा क्षेत्रबाट हुने अवैध चोरी निकासी पैठारी यो नियन्त्रण गर्नुपर्छ भन्ने विषय गृहमन्त्रीले उद्घाटन मन्तव्यमा भन्नुभयो। त्यो चाहिँ सुरक्षा गोष्ठीको चाहिँ के अरे नयाँ निष्कर्ष हो। यो नयाँ ढङ्गले खास गरी सुरक्षा निकायले कार्ययोजना बनाएर त्यो चाहिँ देखिने गरी र उपलब्धिमूलक ढङ्गले अगाडि बढ्ने र त्यसको रिजल्ट देख्नुपर्छ भन्ने कुराको एउटा निष्कर्ष रह्यो। तेस्रो भनेको चाहिँ खास गरी सुशासन, डेलिभरी, सेवा प्रदान, प्रदायक र सेवा प्रदान गर्ने विषयमा चाहिँ प्रमुख जिल्ला अधिकारीले त्यसको मूल नेतृत्व गर्नुपर्छ। आफ्नो कार्यालय मात्रै होइन, जिल्ला स्तरमा, स्थानीय स्तरमा रहेका प्रादेशिक, स्थानीय र सङ्घीय कार्यालयहरूमा त्यसको चाहिँ सुशासनको संयोजन गर्नुपर्छ र कोही पनि नागरिकलाई चित्त बुझाएर उहाँहरूको चाहिँ सकेसम्म काम सम्पादन गरेर पठाउने वातावरण चाहिँ निर्माण गर्नुपर्छ र त्यसको नेतृत्व प्रमुख जिल्ला अधिकारीले गर्नुपर्छ। 3 र 4 यी सबै काम गरिरहँदाखेरिको त्यसको आवधिक प्रतिवेदन सुरक्षा निकायले प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालयमा निरन्तर नियमित प्रतिवेदन पठाउनुपर्छ र त्यो प्रतिवेदन चाहिँ प्रदेश सरकारमा पनि पठाउनुपर्छ भन्ने अर्को निष्कर्ष हो। र प्रदेश सरकार पनि कोसँगको समन्वयलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने अर्को निर्णय हो। र चुनौतीको सुशासनको क्षेत्रमा देखिएका र शान्ति सुरक्षा देखिएका नयाँ चुनौतीहरू चाहिँ सूक्ष्म ढङ्गले नयाँ आउन सक्नेहरूको बारम्बार नियमित रूपमा त्यसको सुरक्षा निकायहरूको बिचमा सूचनाको सम्प्रेषण र सूचनाको विश्लेषणमा समानात्मक भूमिका सबैको हुनु पर्यो। त्यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको बिचमा सूचना आदान प्रदान, त्यसको समन्वय र सामूहिक रूपमा त्यसको विश्लेषण गरेर निष्कर्ष निकाल्ने पद्धतिलाई अझ राम्रो बलियो बनाउनुपर्छ भन्ने यति मुख्य रूपमा निष्कर्षहरू निक्लेका छन्।